हजुरहरू सबैमा नमस्कार अनि स्वागत छ मेरो च्यानल नयाँ ज्ञान सेयर मार्केटकोमा। साथीहरू, विभिन्न सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू हजुरहरू माझमा प्रस्तुत गर्ने क्रममा आज पनि म हजुरको माझमा एक जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ मैले ल्याएको भिडियो हेरेर हजुरहरूलाई केही जानकारी प्राप्त हुनेछ र मेरो यही यदि कोही यस च्यानलमा नयाँ हुनुहुन्छ भने यो साथीहरूलाई पनि जानकारी प्राप्त हुनेछ र कृपया उहाँले यो च्यानललाई सब्सक्राइब गरिदिनु हुने हुन्छ भन्ने मैले आश लिएको छु साथीहरू। हवस् त आजको विषयवस्तुतर्फ हामी प्रवेश गरौँ। साथीहरू, योभन्दा अगाडि बुद्धभूमि हाइड्रो पावरले स्थानीय आयोजना प्रभावितहरूलाई आइपिओ निष्कासन गरेर अलोटमेन्ट अथवा वितरण पनि गरिसकेको छ भने अहिले फेरि यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। साथीहरू, यसले हामी जस्तो सर्वसाधारणहरूको लागि 7,44,000 किता आइपिओ निष्कासन आज अर्थात् 2078 6 महिना 11 गते असोज 11 गतेबाट यसले चाहिँ आइपिओ हामीले आवेदन दिन मिल्छ। आज 10 बजेबाट यसको आइपिओमा हामीले आवेदन दिन मिल्छ भने 14 गतेसम्म यसको आइपिओमा हामीले आवेदन दिन मिल्छ। यदि त्यस समयमा पनि यस कम्पनीको आइपिओ पूर्ण रूपमा बिक्री नभएको खण्डमा यस कम्पनीको आइपिओ 25 गतेसम्म आवेदन दिन मिल्छ। साथीहरू, यस कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि 5,000 अथवा 50,000 कितासम्म आवेदन दिन सकिन्छ। साथीहरू, हजुरहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि 10-20 कितासम्म आइपिओ दिँदाखेरि राम्रो मान्दछ। साथीहरू, यस कम्पनीले यसभन्दा अगाडि सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिसकेको हजुरलाई मैले योभन्दा अगाडि नै जानकारी गराइसकेँ। साथीहरू, यस कम्पनीको आइपिओमा हामीले 100 रुपियाँका दरले आवेदन दिन मिल्छ। साथीहरू, यस कम्पनीले चाहिँ 5% अर्थात् सामूहिक लगानी हुन्छ, जुन म्युचुअल फन्डहरूलाई चाहिँ 5% छुट्याएको छ भने आफ्नो कर्मचारीहरूलाई, सेयर कर्मचारीहरूलाई 2% छुट्याएको साथीहरू। 5%ले हुन आउने 40,000 रहन्छ र 2%ले हुन आउने 16,000 रहन्छ र बाँकी 7,44,000 किता चाहिँ हामी जस्तो सर्वसाधारणले आवेदन दिन सकिन्छ। साथीहरू, यसको कुल परिमाण 8 लाख किता रहेको छ। यस कम्पनीको आइपिओमा यदि हामी मेरो सेयरको पहुँचमा छौँ भने हामीले मेरो सेयरबाट यसको सजिलै घरमा बसी बसी यस कम्पनीको आइपिओमा आवेदन दिन सकिन्छ र यदि हामी मेरो सेयरको पहुँचबाट टाढा छौँ भने हामीले यस कम्पनीको सेयरमा आवेदन दिनको लागि सी आसपास सदस्य ब्याङ्कहरूमा गएर पनि यस कम्पनीको आइपिओमा हामीले आवेदन दिन सकिन्छ। साथीहरू, यस कम्पनी राम्रो कम्पनी हो। साथीहरू, बुद्धभूमि हाइड्रो पावर यो नुवाकोटमा अवस्थित रहेको छ। यस कम्पनीको आइपिओमा हामीले आवेदन दियौँ र हामीलाई पर्यो भने यो पनि दोस्रो बजारमा राम्रै भाउ पाउनेछ। साथीहरू, यस कम्पनीको आइपिओले साथीहरूलाई म के सजेस्ट गर्दछु भने कुनै पनि आइपिओमा हजुरहरूले आवेदन दिन नभुल्नु अथवा नछुटाउनु होला। साथीहरू, आवेदन दिने हो, पर्दैन, 7वटा 8वटा हाल्दा पनि पर्दैन भनेर निराश नहुनु। साथीहरू, कुनै एउटा त्यस्तो खालको आइपिओ पर्छ जुनलाई हजुरले भोलि गएर मार्केटमा हजुरलाई 5वटा 8वटा आइपिओ नपर्दा पनि कुनै असर हुँदैन, त्यसकै प्राइसले त्यो अरू सब कभर गर्ने पनि हुनसक्छ। साथीहरू, त्यसैले हजुरहरूले सबै आइपिओमा आवेदन दिन नभुल्नु होला। साथीहरू, हवस् त हजुरहरू सबैले भरेको आइपिओ परोस् भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। र भिडियोको अन्तिमतर्फ आइसक्यौँ र साथीहरूलाई यदि यस भिडियो मनपर्छ भने कृपया लाइक कमेन्ट गरिदिनु होला र कृपया नयाँ साथीहरू जोडिनु भएको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, हजुरहरू यही सब्सक्राइबको आश गरेको छु साथीहरू। हवस् त साथी, धन्यवाद।